अभियानमा ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउँछ। यो देश हामी सबैको हो कि होइन? हो। हर्क साम्पाङले मात्रै ढुङ्गा बोक्दिएर देश बन्छ त? तपाईको भागको ढुङ्गा तपाईले बोक्नुपर्छ, तपाईको भागको श्रम तपाईले गर्नुपर्छ, तपाईको भागको इमान्दारी तपाईले देखाउनुपर्छ, तपाईले देखाउनुपर्छ राष्ट्रप्रेम तपाईको आफ्नो भागको। म त्यो भन्न चाहन्छु, सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो माटोको महत्त्व हामीले बुझेनौँ, माटोलाई फोहोर भनेर तपाईँको छिछि दूर दूर गऱ्यौँ। यस्ता नाथे माटो यो चाहिँ ए यो ऊ भयो भनेर हामी तपाईँको चाहिँ बारी बेचेर प्लटिङ गरेर तपाईँको चाहिँ ब्याङ्कमा पैसा राखेर त्यसको ब्याजले केटाकेटी पढाउँछु र भात खान्छु भन्छौँ, होइन? त्यो गलत हो, त्यो गलत हो। त्यसो भएको कारणले गर्दाखेरि माटोलाई माया गर्न थाल्नुहोस् आजदेखि। माटोलाई तपाईँले माया गर्नु भनेको देशलाई माया गर्नु हो। यो देशलाई माया गर्ने नेपालीको खाँचो छ कि छैन आज? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, माटोको महत्त्व बुझाउँ। आदरणीय धनकुटावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा गीतको सम्झना आयो। मैले गीत लेखिरहन्छु, हुन त मेरो गीतहरू त्यो कुइछे भाग पर भाग भनेको मात्रै सुन्नुभयो होला हो है। हजारौँ हजार गीतहरू छन् मेरा। अहिले भर्खर त्यो बनाएको तपाईँको हाम्रो धरती हाम्रो आकाश पनि मेरै आफ्नो शब्द सङ्गीत र स्वर हो। यो एउटा गीत चाहिँ भगवान चामलिङ भन्ने सरले, नामै भगवान छ, युकेमा बस्नुहुन्छ, उहाँले मन पराएर रेकर्ड गरेर गाउनु भएको छ। सुन्ने हो है? सुन्ने हो? अलिक सुनिनँ मैले, सुन्ने हो? माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, यही माटोमा अर्पिएर यो देशलाई खोज्न सकौँ। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्न सकौँ। अन्धकारमा जलाएको एउटा दीप सरी स्वीकार छ बलिदान आनन्दको घडी अजम्बरी छ र। हामी यहाँ कोही अजम्बरी छौँ? हजार वर्ष बाँच्ने छौँ? छैनौँ। अजम्बरी कोही छैन है। माटो हामी सबैजना एक दिन माटोबाट जन्म्यौँ, माटोमै मिल्ने हो। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्नु। देश खोज्दै निस्केको एउटा अभियान त अर्को छ। तपाईँलाई लाग्ला पार्टी बनाउन आयो, भोट बाँड्न आयो भन्ने लाग्ला। भोट त तपाईँले हामीलाई नै दिनुहुन्छ, मलाई थाहा छ। सम्पूर्ण तपाईँको नेपाली नागरिकहरूलाई मैले भनिराखेको छु, किनभने माटोमा भोट नहाल्नु भनेको देशलाई भोट नदिनु हो है। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन बहुमतको सरकार त श्रम संस्कृतिले बनाउँछ बनाउँछ हेर्नुहोस्, तर त्यति मात्रै नभएर यो माटोमा अर्पिएर यो देशलाई खोज्दै निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि माटोवादी अभिवादन, जय श्रमदान। तपाईँहरू सबैजना श्रमदाता बन्न चाहनुहुन्छ हो? त्यो जोस जागर, त्यो उत्साह र त्यो चेतनाका साथ अब हामी यो देशलाई बनाउँछौँ। सधैँभरि लगाइराख्ने नारा एकचोटि यहाँ पनि लगाइदेऊ न त। उता पछाडिको जेन्जीहरू अलिक साह्रो कराउनुपर्छ है। त्यो पर बस्नेहरू उठिहाल्नु, यता आउनु बस्नेहरू उठिहाल्नु, उठिहाल्नु उठिहाल्नु। त्यस्तो तपाईँको चाहिँ अल्छी युवा भयो भने देश बन्दैन। त्यो बस्नेहरू उठिहाल्नु, यता आउनु अलिक, त्यसरी आइहाल्नु आइहाल्नु। यता क्यामेरा घुम्दैछ है फेरि, भरे फेरि फोकस गरेर ए बस्ने भनेर फेरि ट्रोल होला। ल, 3 करोड नेपालीको 6 करोड हात। सबैले भन्नुहोला, सबैले यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्। यसो गर्न सक्नु भएन भने देश बन्छ? नहुने कुरा, बन्दैन देश। त्यसले गर्दा 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। 3 करोड नेपालीको 6 करोड हात।
चलाउनु पर्छ एकैसाथ। अब कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब जय माटो जय देश हो। अहिले भर्खरै हामीले लगाएको नारा जस्तो हैन, 3 करोड नेपालीको 6 करोड हात है, मेचीदेखि महाकालीसम्म हैन, लिपुलेक लिम्पिया धुरासम्म बेलचा चल्दाखेरि त्यो आवाज कस्तो आउँछ? खड्याङ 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 भनौँ, खड्याङ खड्याङ भनौँ, खड्याङ खड्याङ भनौँ। सबैले मरेको जुनी बाँच्नु हुँदैन, नेपाली हो। अब मरेको जुनी बाँच्नु हुँदैन। खड्याङ खड्याङ भन्नुहोस्, खड्याङ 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 खड्याङ, सबैले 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 खड्याङ खड्याङ। अमेरिकाले सुन्नु पर्यो, अमेरिकाले सुनिन्जेल हामीले खड्याङ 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 तपाईँको चाहिँ औजार चलाउन सक्छौँ हामी, सक्छौँ। त्यो जोस हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो मरेको जुनी जस्तो बाँचेर हुँदैन है। बाँच्नु चाहिँ बाँचेको छ, कमजोर छु, गरिब, हामी के को गरिब के को कमजोर? तपाईँ हामी जति धनी र तपाईँ हामी जति बलियो कोही छ संसारमा? त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। देश त्यसै बन्दैन। भाषण गरेर नेताले भोट दिएर भोट लगेर बन्छ देश? बन्दैन। देश बन्नका लागि त त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। हरेक नेपालीको नागरिकको तपाईँको चाहिँ छातीमा यो देश, पाखुरामा त छातीमा देश, पाखुरामा त, यो दुईटा कुरा हुनुपर्छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। नारा लगाउनु भएकोमा धन्यवाद दिन। हो, पार्टी बनाउन आयो भनेर तपाईँहरूले कतिले सोचिराखेको होला है। यहाँ बस्नेले त के सोच्थ्यो र अरूले त्यस्तो सोचेको होला। होइन, पार्टी होइन, भत्केको देश बनाउन निस्केको मान्छे हौँ हामी है। भत्केको यो देश बनाउन निस्केको मान्छे हौँ है। सिंहदरबारसम्म पनि तपाईँको चाहिँ जोगाउन नसक्ने नालायक साथीहरूले, सर्वोच्च अदालतसम्म पनि जोगाउन नसक्ने तपाईँको चाहिँ नालायक मान्छेहरूले भत्काएको बेची खान आँटेको देशलाई तपाईँको चाहिँ जोगाउन आएको हामी है। फटा भ्रष्ट देशद्रोही दलाल माफियालाई यो देश बेची खान दिने हो हामीले? यता भन्नु त यता दिने हो, दिनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि खबरदारी गर्नका लागि पनि हामी यहाँ आएको। त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँनिर सबैजनालाई तपाईँको चाहिँ सचेत बनाउनका लागि पनि आएका छौँ। म सबैलाई यो श्रमको तपाईँको चाहिँ अभियान, श्रम संस्कृतिको अभियानमा हार्दिक स्वागत गर्दछु। अब मैले मेरो परिचय छोट्याएँ है। समग्रमा भन्दाखेरि प्राकृतिक रूपमा स्वर्गको टुक्रा जस्तो देशलाई सतीको श्रापबाट मुक्त गर्न आएको एउटा सबैभन्दा सानो मान्छे अर्को साथ है। सतीले सरापेको देश, सतीले सरापेको देश भनेर हामी भन्छौँ नि, त्यो श्रापबाट मुक्त गर्नका लागि आएको मान्छे अर्को साथ। चिन्नेले चिनिसके, नचिन्नेलाई पनि केही वर्ष लाग्छ। कोहीलाई 1 वर्ष लाग्ला, कोहीलाई 5 वर्ष लाग्छ, कोहीलाई 10 वर्ष लाग्छ, कोहीलाई तपाईँको चाहिँ नि इमान्दार हो भन्ने मलाई लाग्छ। यदि तपाईँहरूले भने तपाईँहरूले यसपालि चुनाव चिन्ह माटोमा हाम्रो उम्मेदवारहरूलाई जिताइदिनुपर्छ। प्रत्यक्ष र तपाईँको चाहिँ नि समानुपातिक दुईटै उम्मेदवारलाई तपाईँहरूले जिताइदिनु भयो भने यो देशमा काया पलट गर्ने गरी हामी काम गर्छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृतिको सरकार गठन भयो भने र हामीले 5 वर्ष यो देशलाई तपाईँको चाहिँ चलाउन पायौँ भने यो देशमा तपाईँले महसुस गर्ने गरेको आर्थिक विकास, तपाईँले महसुस गर्ने गरेको सामाजिक विकास, तपाईँले महसुस गर्ने गरेको सांस्कृतिक र राजनीतिक तपाईँको चाहिँ उन्नयनका कामहरू हामीले भौतिक विकासका कामहरू गर्न सकिनौँ भने माटोको कसम यो देशै छोडिदिन्छु म है, यो देशमा बस्दिनँ। तर तपाईँहरूले हामीलाई पत्याइदिनु पर्यो है, तपाईँहरूले हामीलाई भोट दिनु पर्यो। तपाईँहरूको भोट जहिले पनि मासु र तपाईँको चाहिँ रक्सीमा प्रलोभनमा फल्नालाई म यति जागिर दिन्छु, तँलाई यति पैसा दिन्छु, मेरो त उहिलेको हो यो है, त्यो त मेरो खानदानी पार्टी पर्यो भन्ने किसिमले तपाईँले भोट हालिराख्नुभयो भने श्रम संस्कृतिले नीति बनाउने ठाउँमा स्थान पाउँदैन। हामीले नीति बनाएनौँ भने जहिले पनि परदेशी रोइराख्छ, परदेशीको यादमा म गीत लेखिरहन्छु, तपाईँलाई गाउन लगाइरहन्छु, हामी चौरीमा भेट्छौँ त के फरक हुन्छ त्यसले? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, चुनाव भनेको खेल पनि हो। त्यो खेलमा देशभक्तहरू एकतिर छ, देशलाई माटोलाई मरिहट्टे माया गर्नेहरू छ। वर्षौं वर्ष तपाईँको चाहिँ फाटेको लुगा लगाई लगाई यो देशको लागि पसिना बगाउने मान्छेहरू एकतिर छ, अर्कोतिर यो देशलाई टुक्राएर खानुपर्छ भन्नेहरू छ। यो देशको चाहिँ तपाईँको एमसिसी गरेर फेमसिसी गरेर के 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 गरेर तपाईँको चाहिँ यो देशलाई बेची खाउँ भन्ने खालको मान्छे छ, भ्रष्टाचार गरेर बेची खाउँ भन्ने मान्छे छ है, घुस खाउँ बेसरी भनेर जनतालाई दुःख दिउँ भनेर भन्ने मान्छेहरू छ। अब त्यो दुईवटा खेलहरूमा तपाईँ कसको समर्थनमा रहनुहुन्छ? यदि त्यसो हो भने यो देशमा देशभक्तहरूले, माटो प्रेमीहरूले, तपाईँले, मैले, तपाईँ जस्तो किसानले, म जस्तो किसानले, तपाईँ हामी जस्ता शोषित पीडित र तपाईँको चाहिँ दलितले, तपाईँ हामी जस्ता मान्छेहरूले सरकार बनाउने कि नबनाउने? त्यसो हो भने तपाईँले मुखले मात्रै भनेर हुँदैन, मत परिवर्तन गर्नुहोस्। चुनाव चिन्ह माटो, अंजुलीमा राखेको माटो, यो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नुहोस्। यो देशमा कायापलट गरिनछु भने मैले अघि भने फेरि दोहोऱ्याउँछु, देशै छोडिदिन्छु म है। त्यति इमान्दार मान्छे भएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ तपाईँको चाहिँ नि एक महिनाको अन्तरालमा, एक डेढ महिनाको अन्तरालमा जनसमर्थन हामीलाई धेरै छ र आज हामी तपाईँहरूको समर्थन लिनका लागि पनि यहाँ आएका छौँ। म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ भनिरहनु भन्दा पनि तपाईँ खुद हो हर्क साम्पाङ। आजदेखि तपाईँ आफै हो हर्क साम्पाङ हो। हर्क साम्पाङ झुट बोल्दैन, यो देशलाई माया गर्छ, माटोलाई माया गर्छ, इमान्दार भएर काम गरौँ भन्छ, देश परिवर्तन हो भनेर सोचिरहन्छ, बोलिरहन्छ, काम गरिरहन्छ। त्यस्तो काम तपाईँहरूले पनि आजदेखि गर्नुहोस् है। त्यस्तो काम तपाईँहरू गर्ने हो। यदि त्यसो हो भने यो देश पक्कै पनि बन्छ। म अब धेरै कुरा राख्दिनँ होइन, थुप्रै छन् कुरा, बोलिरहनु पर्दा म एक वर्षसम्म बोल्न सक्छु है, तर एक वर्षसम्म बोलेर के गर्ने? कुराले देश बन्ने होइन, एकछिन कामले गर्नुपर्छ होइन, घर गएर भात खानुपर्छ होला, एकछिन रात पर्छ। त्यसो भएको कारणले म अब यति नै भन्छु। अब तपाईँहरूलाई म होइन अन्तिम एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरू श्रम संस्कृतिमा जोडिने हो? यदि त्यसो हो भने तपाईँले श्रम संस्कृति भन्नेकै माटो हो, यो माटोलाई अब हामी वचन दिउँ, हुन्छ? यदि यो माटोलाई हामीले वचन दिने हो भने म यहाँहरू सबैजनालाई आफू बसिराखेकोमा बस्ने मान्छेहरूले पनि होइन उभिएर आफू उभिएको माटो, धनकुटाको पवित्र माटो, यो देशको माटो, त्यो माटो जुन माटोमा हाम्रो पुर्खाहरूको तपाईँको छैन होइन रगत बग्यो कति, पसिना बग्यो कति, त्यो माटो जुन माटो तपाईँ हाम्रो एउटा सार्वभौम सत्ताको तपाईँको छैन प्रतीक हो, त्यो माटोलाई हामीले छुऔँ है, त्यो माटोलाई छुऔँ। यो देश अरूले लैजाओस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको बालबच्चालाई मिठो मिठो खाना दिन्छ कसैले, राम्रो लुगा दिन्छ, पैसा हालिदिन्छ भने त्यो बालबच्चा हामी दिन सक्छौँ अरूलाई? लैजा तिमीले भनेर नामसारी गरिदिन सक्छौँ? त्यसो भएको कारणले विभिन्न प्रलोभनमा विकास देखाएर, बाटो देखाएर, बिजुली देखाएर, यस्तो उस्तो भनेर हाम्रो माटो कसैले माग्छ भने हामी दिन्छौँ? त्यो नदिने प्रतिबद्धताका साथ यो देशलाई बचाइराख्ने र बनाउने प्रतिबद्धताका साथ तपाईँले आफू उभिएको ठाउँको माटो छोइदिनुहोस् दाहिने हातले। सबैले, यताको युवा युवतीले पनि सबैले घोप्टेर दाहिने हातले छोइदिनुहोस् प्लिज, सबैजनाले छोइदिनुहोस्। हो हो, अब हामी यो माटोलाई वचन दिन्छौँ। त्यो वचन हर्क साम्पाङलाई होइन, मलाई चाहिँदैन तपाईँको छैन वचन है। म मरेर जाने मान्छे हो, तर यो देशको माटो सधैँभरि रहिरहनुपर्छ। यो चन्द्र सूर्य अङ्कित झन्डा सधैँभरि यहाँ रहिरहनुपर्छ कि पर्दैन? भोलिको दिनमा धनकुटामा तपाईँको छैन विदेशी झन्डा नआइपुगोस्। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशलाई सम्झेर यो माटोलाई हामी तपाईँको दाहिने हात, तपाईँको दाहिने हात सबैजनाले, मैले यता देखिरहेको छुइनँ, सबैजनाले तपाईँको दाहिने हात छातीमाथि राखिदिनुहोस् त। राख्नुभयो? तपाईँको मुटुले के भनिरहेको छ? तपाईँको मुटुले के भनिरहेको छ यतिखेर? तपाईँको मुटुले भनिरहेको छ म सुन्न सक्छु तपाईँको ढुकढुकी, तपाईँको मुटुले भनिरहेको छ, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनिरहेको छ। सुन्नुभयो? मुटुको आवाज सुन्ने गर्नुहोस्, मुटुको आवाज बुझ्ने गर्नुहोस्। र अब म जे भन्छु त्यो तपाईँले जोडले भन्ने, नलजाइकन भन्ने। देशभन्दा हामी लजाउँदैनौँ, देशभन्दा हामी डराउँदैनौँ, देशभन्दा हामी बोल्छौँ, देशभन्दा हामी उठ्छौँ, देशभन्दा हामी तपाईँको छैन जुट्छौँ है। ल, तयार हुनुहुन्छ? ल, सबैजनालाई म भन्न चाहन्छु है त, मलाई म जे भन्छु त्यही जोडले भन्नु होला। म सबैजनाले भन्नु होला, म आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, धनकुटाको माटो छोएर, यो माटोलाई, यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारीको कर्तव्य पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ भन्ने भन्नु होला, भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र श्रमको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई। भर्खरै हामीले उद्घोष गरे जस्तो ऐना हेर्दा तपाईँ आफूलाई देख्नुहुन्छ, तपाईँ आफै हो आजदेखि यो देश बनाउने। ल।
तपाईहरू सबैजना श्रमदाता बन्नुभएको छ। आजदेखि श्रम संस्कृति पार्टीमा हृदयदेखि स्वागत गर्न चाहन्छु। अब हामी श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीतमा छमछमी नाच्छौँ। ल, धुलो उडेको हुनु पर्यो, धुलो उडेको हुनु पर्यो। अनि म तपाईँहरू सबैजनासँग फोटो खिच्छु, सबैसँग सिङ्गल फोटो खिचेर मात्रै हामी जान्छौँ धरान। ल, खोइ के भयो गीत? है छैन गीत? ल रमाइलो रमाइलो। भान्जीहरू यता, भान्जीहरू यता, यता यता यता, नानीहरू हातमाथि हातमाथि, सबैजना नाच्ने है, सबैजना नाच्ने है, सबैजना नाच्ने, दाईहरू पनि नाच्ने, दाईहरू पनि नाच्ने होला।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुख्न लाग्यो देश आज विदेशै फेर्दा, दुख्न लाग्यो देश आज विदेशै
ताली है, ताली ताली।
मिठो खाना राम्रो लाउन खोज्दा,